विमल गुरुङ आफूहरूको निम्ति कुनै चुनौती नरहेको जनाउँदै उनी कामले अब गद्दार भइसकेको दाबी जीटीए सदस्य सञ्जवीर सुब्बाले आज गरेका छन्।
13को जनसभाको तयारी धेरथोर हामीले गरिसकेको छौँ। विशेष त्यो जनसभामा हामीले जनतालाई कतिपय यो विमल गुरुङद्वारा जुन कन्फ्युजन गराउने कुराहरू छ त्यस विषयमा जनतालाई जनाउनु छ र हाम्रो जति पनि हाम्रो गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको सोच र विचारलाई समर्थन गर्नेहरूको त्यो दिन भेला हुन्छ र उनीहरूले विनय खेमाले के काम गर्दैछ भन्ने कुरो त्यहाँ त्यो जनसभाबाट अझ धेरै बुझ्न सक्नेछ र विमल गुरुङद्वारा जुन एउटा लान्छनाहरू लगाइएको छ त्यसको पनि एउटा सफाई त्यहाँनिर बुझाइनेछ। कागले चाहिँ कागकै नाम काट्छ भनेर अब यो विमल गुरुङले हिसाब किताब माग्दा हुने कुरा होइन। हिसाब किताब गर्ने र हेर्ने काम चाहिँ क्याग या अडिटर्सले गर्छ। त्यो उसलाई तिम्रो जिटिएको अडिट गर्छु भन्ने कुरा जब 2017मा निस्किँदा उसले त्यो कुरालाई सामना गर्नु नसकेर आन्दोलन गरेको हो। त अहिले उसले किन माग गर्ने? उसले माग नै नगरी जिटिएले अन्तरिम सरकारमा बसेर पनि जे काम गर्दैछ त्यो अडिट भइराखेको छ अनि अडिट हुन्छ, त्यो त रेगुलर प्रोसेस हो अनि अडिट हुनु पनि पर्छ। अनि जनसाधारणले र नेतृत्वलाई यो थाहा हुनुपर्छ कि कुनै पनि सरकारी योजनाहरू चाहिँ विभाग मार्फत योजनाबद्ध काम गरिएको हुन्छ। अनि यो गोर्खा जनमुक्ति मोर्चा विनय खेमाले अन्तरिम सरकारमा बसेर कहाँनिर के के काम गर्यो भन्ने कुराहरू जनताले देखिराखेको छ र कतिको काम भयो कतिको काम भएन त्यो जनताले देखिराखेको छ। अनि जुन यो क्वालिटी अफ वर्क्सको कुरा यहाँ आउँदैछ, क्वालिटी अफ वर्क्समा धेरै कुरो क्वालिटी अफ वर्क्स राम्रो हुनुपर्छ भनेर जिटिए सरकारबाट विभागहरूलाई र लिडर्सबाट विभागहरूलाई दबाउँछ। त्यसो हुँदा हुँदा पनि कति ठाउँमा अन्डर कन्स्ट्रक्सन भएको कारण त्यो फाइनल क्वालिटीमा नआएको हामी त्यो स्वीकार गर्नु सक्छौँ। तर जुन अडिटको कुरा आउँदैछ, अडिट गर्नु सक्छ, अडिट गर्नुपर्छ, त्यो सरकारी नियम हो। अनि यसलाई चुनौती त मान्न सकिँदैन। विमल गुरुङ एउटा हिस्ट्री इतिहास हो, तर पनि जुन एउटा जनतालाई अल्मल्याउने अन्यलमा पार्ने कुराहरू त्यहाँनिर उहाँले राख्नुभयो। अनि अर्को कुरा हाम्रो रेगुलरली वर्षमा एकपल्ट दुईपल्ट जनसभाहरू हुने गर्छ, त्यो एउटा एनुअल हाम्रो जनसभाहरू हुने गर्छ, त्यो दुइटालाई मिलाएर हामी त्यहाँनिर जनसभा गर्दैछौँ। तर विमल गुरुङलाई हामी चुनौतीको रूपमा चाहिँ लिँदैनौँ, किनभने उसँग कुनै मुद्दा छैन। अब गोर्खाल्यान्डको मुद्दा देखाएर जनसाधारणलाई बिजोग बनायो। अब 13मा 17को मात्रै नहेरेर 7देखि लिएर 17सम्मको हिसाब हेऱ्यो भने त्यहाँनिर लगभग 150-200 जना मरे, लाखौँ सरकारी सम्पत्तिदेखि लिएर घरद्वारहरू नष्ट भयो। अन्तमा आएर ऊ आफ्नो बचाउको निम्ति मात्र त्यहाँ काम गरिराखेको हामीले देखिराखेका छौँ र उसको हातमा न गोर्खाल्यान्डको मुद्दा छ, न सिक्ससिलको मुद्दा छ, न युटीको मुद्दा छ, न कुनै विकासको मुद्दा छ। त्यसले गर्दा उसलाई हामी चुनौतीको रूपमा लिँदैनौँ, मान्दैनौँ। विषयमा त हामी पनि अलिकति ठिक लागेको छैन। हामीलाई गद्दार भन्ने कुरा अहिले पनि फेसबुकमा या एकअर्कामा बात मार्दा गद्दार भन्ने कुरा गर्छ, तर वास्तवमा गद्दार चाहिँ हिजोको दिनलाई फर्केर हेऱ्यो भने चाहिँ वास्तवमा गद्दार चाहिँ विमल गुरुङ र उसको टिम हो। त्यो गद्दार पनि होइन, महागद्दार यिनीहरू चाहिँ। कसरी भन्नुहुन्छ भने 2007देखि लिएर आन्दोलन गर्यो, लाखौँ मान्छेले आफ्नो समय दियो, पैसा दियो, दुःख दियो, आन्दोलन गर्यो। अन्तमा गएर 2011मा गएर विमल गुरुङले जिटिए थाप्यो। त्यहाँदेखि यो जिटिए ठिक छैन भनेर कल्याण देवानज्यू, हाम्रो अनित थापाज्यू, विनय तामाङज्यू जेल जानुभयो आन्दोलन गर्दै। त्यो फेरि दोबारा गएर कलकत्ता गएर जिटिए थाप्नुभयो। अनि 2017मा जब जिटिएको म्याद सकेपछि अर्को भोट लड्नु लागि एक्टिङ आन्दोलन गरेर उहाँले अघि नै मैले पनि भने त्यो अडिटको कुराहरू आउँदाखेरि आन्दोलन गरेर उहाँ त्यो आन्दोलनलाई मान्छेलाई विपद बनाइराखेर ओझेल भएपछि अहिले फेरि बङ्गालमा आएर उहाँ बसिराख्नु भएको छ। त्यसले गर्दाखेरि त्यो घटनालाई हेऱ्यो भने चाहिँ महागद्दार चाहिँ विमल गुरुङ हो, हामी होइन। हामी गद्दार होइन, ऊ चाहिँ कामले गद्दार हो। कामले गद्दार कसरी हो भने 2009मा यदि ऊ जातिको निम्ति र गोर्खाको निम्ति इमान्दार हुनु हो भने उसले 2009मा, 14मा, 19मा यहाँको गोर्खाहरूलाई टिकट दिन्थ्यो। टिकट बेच्ने मान्छे, भोट साट्ने मान्छे गद्दार नभएर हामीले त अझ भोट साटेको छैनौँ, टिकट बेचेको छैनौँ। 2019को भोटमा हामीले हाम्रै गोर्खे अनुहार अमरसिंह राईज्यूलाई यहाँबाट हाम्रो प्रतिनिधि पठाउनुपर्छ, जसले हाम्रो भाषा समस्या, हाम्रो गाउँघरको दुःख बुझ्छ भनेर पठाएको थियौँ। तर कहाँको कहाँको राजु विष्टज्यूलाई, आलुवालेज्यूलाई, जसवन्त सिंहज्यूलाई ल्याउने मान्छेलाई गद्दार नभनेर अहिले जनताले हामीलाई गद्दार भन्दैछ। र अब चाहिँ यदि हामी गद्दार हो भने चाहिँ विमल र उसको साथीहरू चाहिँ महागद्दार, एक नम्बर गद्दारमा चाहिँ उनीहरूको गन्ती ल्याउनुपर्छ।
कालेबुङ 33 नम्बर समष्टिमा गोजनिमो विनय खेमा जिल्ला कमिटी अन्तर्गत आशाकर्मी, आइसिडिएस अनि एसएसजीका कर्मचारीहरूसँग सभा गरियो।
अनि लास्टमा गएर स्वनिर्भर समूहको दिदीबहिनीहरूले के कस्तो तपाईँहरूको समस्या छ होइन, तपाईँहरूको एउटा सोसाइटीमा क्लस्टर हाउसमा कतिवटा सरसामान के तपाईँहरूको कतिवटा के कुरो छ त्यो समस्याले।
मिलन क्लबको 33 नम्बर समष्टिको मिलन क्लबमा आज हाम्रो तिनवटा विङ विषयमा, त्यो चाहिँ के हो भनेर तिनवटा विङ चाहिँ के हो भन्दाखेरि एसएचजी, सेल्फ हेल्प ग्रुप र आइसिडिएस अनि आशाकर्मी रिलेटेड यो तिनवटा उयो लिएर चाहिँ आज हाम्रो यहाँ मिटिङ भइरहेको छ हो। यसमा चाहिँ अब मेन हाम्रो फोकस चाहिँ के हो भने स्वास्थ्य साथीको हो। त्यसले गर्दाखेरि चाहिँ अब यो सबै जग्गा नै, यो आज 33मा मात्रै होइन, अस्ति 35मा पनि भयो, 35 समष्टिमा पनि भयो र आजको दिन 11 तारिक चाहिँ यहाँ 33 नम्बर समष्टिमा भइरहेको छ। र यस्तै गरेर 16 तारिक सन्डे, नेक्स्ट सन्डे चाहिँ हाम्रो तपाईँको 16 तारिक डिसेम्बर चाहिँ हाम्रो 39 समष्टिमा हुँदैछ र 20 तारिक चाहिँ तल हाम्रो पुदुङमा हुँदैछ। त्यसरी गरेर हामी सबै जग्गा यसरी नै घुम्दै यो विषयमा अवेरनेस गराउँदै हिँड्दैछु। र यो विषयमा चाहिँ के छ भनेर भन्दाखेरि म एउटा नारी मोर्चाको यो भएर चाहिँ यसमा धेरै मेरोमा यो उयो छैन। त्यसले गर्दाखेरि चाहिँ जो एक्सपर्ट हो, जो एसएचजी रिलेटेड हुनुहुन्छ, उहाँ हुनुहुन्छ बहिनी सुधा छेत्री, र यो चाहिँ तपाईँहरूले बहिनीलाई नै काइन्डली सोधिदिनुहोस्।
यो आज जुन कार्यक्रम भइरहेको छ यहाँ 33 नम्बर समष्टिमा चाहिँ गोर्खा जनमुक्ति मोर्चा विनय खेमाद्वारा है यहाँका जति पनि हाम्रो अग्रज हुनुहुन्छ समष्टिका प्रतिनिधिहरूले यहाँनिर यहाँको गाउँको दिदीबहिनीहरूलाई लिएर है स्वास्थ्य सम्बन्धी विषयमा है अन्त स्वनिर्भर समूह अनि यता आशा अनि आइसिडिएस कर्मीलाई लिएर चाहिँ यहाँ गरेको कार्यक्रममा स्वास्थ्य साथी विषयमा विशेष हामीले फोकस दियौँ, किन भन्दाखेरि बिमार सबैलाई आइपर्छ है, हामी त्यस्तो फाइनेन्सियली स्ट्रङ छैनौँ होइन, हामीले सबैले हेल्थ इन्सुरेन्स गरेर राखेको छैनौँ र सरकारले दिएको जुन एउटा हाम्रोबाट के भन्ने एउटा हामीले 0% इन्भेस्टमेन्टमा जुन 5 लाख्सको एनुअल्ली हामीले एउटा प्याकेज दिनुभएको छ होइन, जुन इन्सुरेन्स स्वास्थ्य विषयमा स्वास्थ्य साथी, त्यो विषयमा यहाँ जानकारी गराउनुको लागि हामी यहाँ आएको छौँ। साथसाथै आशाकर्मी, आइसिडिएस कर्मी अनि स्वनिर्भर समूहमा कतिवटा उहाँहरूको गुनासो पनि बुझ्न आएका हामी। जस्तो आशाकर्मीको आफ्नै गुनासो छ, यता आइसिडिएस कर्मीको आफ्नै गुनासो, अनि यता जति पनि हाम्रो स्वनिर्भर समूह हुनुहुन्छ होइन उहाँहरूको पनि कतिवटा आफ्नो आफ्नो गुनासो, कतिवटा उहाँको त्यो गुनासोहरू बुझ्न अनि त्यो गुनासो चाहिँ हामी यहाँ हाम्रो यता हाम्रो नारी मोर्चा प्रेसिडेन्ट जो शशि म्याम हुनुहुन्छ उहाँबाट हामी जिटिए चेयरम्यान साहबसम्म हामी उहाँको गुनासो पुर्याउनु मात्रै होइन, त्यो गुनासो उहाँहरूको जनगुनासोलाई चाहिँ हामी समाधान पनि गर्नुको लागि हामी यहाँ आएका।
गोरामुमो दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्ड लप्चु पेशोक समष्टि पुगेका छन् भने जहाँ उनले दलीय कार्यकर्ताहरूसँग बैठक गरेका छन्।
यहाँको पोलिटिक्स, यहाँको नेतृत्व गर्ने आजको दिन तपाईँहरूले स्पष्ट हेर्नुहोस् न, यो 14 साल राज गर्ने व्यक्ति दाजुहरूले के कम्पिटिसन भइरहेको छ। चिफ मिनिस्टर ममता ब्यानर्जीको सबसे प्यारो छोरा चाहिँ को हुने भनेर चाहिँ कम्पिटिसन हुँदैछ। अब भन्नुहोस् त, म भयङ्कर, मेरो ज्यादा मान्छे होइन, कहाँ त म भयङ्कर। हाम्रो मुद्दा, हाम्रो रोजगारी, हाम्रो बिमारीको खै कुरा छैन। किनभने अब हेर्नुहोस्, छुट्टिसक्यो, दुध पानी भइसकेको छ। यो पालि बीजेपीले के गरिदिन्छ त्यो स्योर छ। म हिजो मात्रै म कचहरीमा गर्दाखेरि म राजु विष्टसँग कुरा गरेँ, यही महिनाभित्र भन्दैछ उहाँले। अहिले यो फार्मर्सको एजिटेसन गरेर अलिकति ढिलो भयो, तर यही महिनाभित्र अध्यक्षलाई बोलाएर त्यहाँ एउटा ठुलो हाम्रो लागि उहाँले सङ्कल्प पत्रमा जे भनेको थियो त्यसमा काम हुन्छ भनेर मैले होइन, हाम्रो शत्रुको पनि होइन, विमल गुरुङ दाजु दाजु नै हो, तर उहाँको जे 14 साल त यो त सार्वजनिक भएको छ नि त होइन। यो अनित दाजु र विनय दाजुको यो 3-4 साल उहाँहरूको काम गरे पनि सार्वजनिक भएको छ नि। नयाँ सोच, नयाँ विचार, तर कमिसन त पुरानै रेट हो त अन्त। कमिसन चाहिँ पुरानै रेटमा, जुन चाहिँ उहाँकै कन्ट्र्याक्टरले अस्ति स्पष्ट गर्यो त जनताको अगाडि होइन। सो अब यो चेन्ज गर्नुको लागि अब समय आयो युवाहरूको। तपाईँहरूले 14 साल उहाँलाई मौका दिनुभयो, के चाहिँ गर्यो? यो 14 सालमा मुद्दा अगाडि बढ्यो, 1 इन्ची बढ्यो, मुद्दा अगाडि बढेन। डिजिएचसी जस्तो एउटा व्यवस्थालाई हटाएर जिटिए झन् कलिलो, झन् बेकारको एउटा चिज ल्यायो। उन्नति डेभलपमेन्ट के भयो? डेभलपमेन्ट पैसा त डिजिएचसीमा 21 करोड भन्थ्यो, 21 करोडमा कति चाहिँ उन्नति भयो? यहाँ त हजार हजार करोड आयो। त्यही माथि वान टाइम ग्रान्ट 600 करोड। 600 करोडमा के के चाहिँ उन्नति गर्नु सक्थ्यो हामीले? आजको दिनमा म गाउँ बस्तीमा सोसल काम गर्दाखेरि होइन, हाम्रो पनि पैसा तुर्यो, हाम्रो परिवारको पैसा 1-1.5 करोड गयो होला होइन, तर हामीले 600 करोडमा यही सोसल वर्क गर्नु सकेको भए कति युथहरूको बेरोजगारको समस्या हामीले हटाउनु सक्थ्यो होला, युवाहरूको कतिवटा चिज बढाउनु सक्थ्यो होला। तर के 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 भएन, हरेक गाउँमा 2 जना 3 जना मात्रै धनी भयो। तपाईँहरूको गाउँमा पनि 2 जना 3 जना 4 जना धनी भयो, तर साधारण मान्छेको आजसम्म केही भएन। सो यो पालि जनतालाई भन्नुपर्छ, तपाईँहरू नै हो पोलिटिक्समा भगवान् चाहिँ को हो? जनता, साइलेन्ट मेजोरिटी। तपाईँहरू चाहिँ अब चङ्खे हुनुपर्छ। केरलाको जनता हेर्नुहोस् न, 5 साल मात्रै राख्छ एउटा पार्टी र एउटा नेतालाई सत्तामा, 5 साल राख्छ, अर्कोपट्टि काम गरेन भने अर्को 5 साल अर्कोलाई हाल्छ। त्यो गर्नुहोस्, किनभने यो विगतको 14 सालमा यहाँ ब्लोनले भन्यो, 14 सालमा आम जनताले भोगिसकेको छ। यहाँ यो एक सालमा हामी गाउँ बस्ती डुल्यो, जहाँ जहाँ डुल्यो, गरिबी बाहेक अरू केही पनि देखेन। हाम्रो जातिको, हाम्रो जनताको यस्तो गरिबी, बेरोजगार, यो म भनिरहन्छु। सानो जन्मिँदाखेरि नानीको कस्तो खाले एउटा हौसला हुन्छ, के हुन्छस् भन्दाखेरि म गाउँतिर जाँदाखेरि म आर्मीमा जान्छु, सबै केटाहरूले आर्मीमा भन्छ, केटीहरूले नानीहरूले डक्टर भन्छ, म डक्टर हुन्छु। तर त्यही नानी ठुलो भएर अझै 10-15 सालमा ग्रेजुएट भएर, ग्रेजुएट त भयो, आमा बाउले पुरा पैसा खर्च गरेर एडमिसन गरेर सबै गर्यो, त्यहाँदेखि रोजगारीको समयमा आउँदाखेरि रोजगारी नै हुँदैन। रोजगारी कसको लागि मात्रै हुन्छ? जसले चाहिँ झन्डा पक्रिन्छ, जसले चाहिँ नेताको घरमा गएर ढकढकाउँछ, त्यो पढाइको त वास्तै छैन, त्यस्तो मान्छेहरूले मात्रै काम पाउँछ। कति माया लाग्दो हाम्रो दार्जिलिङ पहाड।